फागुनको 19 गते मंगलबार यानि तदनुसार 3 मार्च 2026 को यो पावन दिनमा लाग्ने यो शक्तिशाली चन्द्रग्रहण कुन कुन देशहरूबाट यो ग्रहण देखिन्छ त? हाम्रा नेपालीहरू पनि विविध देशहरूमा जानुभएको छ, आफ्नो रोजगारको सिलसिलामा धेरै ठाउँहरूमा जानुभएको छ र कुन कुन देशहरूमा यो ग्रहण देखिन्छ त? त्यहाँ भएका नेपाली जो दाजुभाइहरू हुनुहुन्छ उनीहरूले बार्ने सम्पूर्ण विषयवस्तुहरू र यो ग्रहणको स्पर्श, ग्रहणको मध्य मोक्ष कति बजेर कति मिनटमा रहनेछ, यो ग्रहण को समय अवधि कति रहनेछ, कति मिनटसम्म यो ग्रहण देखिनेछ र साथसाथै यो ग्रहणको सूतककाल कति बजेदेखि कति बजेसम्म सूतककाल रहनेछ र यसमा भोजनहरू गर्न विशेष गरेर निषिद्ध रहेको छ र यो ग्रहणको समयमा के कस्ता कार्यहरू हामीले गर्नु हुँदैन, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईलाई म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो भने मुख्यतया भने विविध प्रकारका 52वटा देशहरूमा भने यो ग्रहण देखिनेछ र कुनै देशहरूमा आंशिक रूपमा मात्रै देखिनेछ भने कुनै देशहरूमा भने पूर्ण रूपमा भने यो ग्रहण हामीले देख्न सक्नेछौँ। सबैभन्दा पहिले सबै व्यक्तिहरूको मनमा लागेको एउटा जिज्ञासा जुन रहेको छ, कुन कुन ठाउँहरूबाट यो ग्रहण पूर्ण रूपमा हामीले देखिनेछ त भन्ने कुराहरू म तपाईँलाई विशेष गरेर सबैभन्दा पहिले प्रस्तुत गर्दछु, ध्यान दिएर सुन्नुहोला। पूर्वी एसियाका देशहरू जस्तै रहेका छन्, जापान भयो, दक्षिण कोरिया भयो, चीनको पूर्वी भागहरू जो जति रहेका छन्, अस्ट्रेलिया, न्युजिल्यान्ड, रुसको सुदूर पूर्वी भाग र उत्तर कोरियाको पश्चिमी भाग, अलास्का, क्यानाडा र अमेरिकाको पश्चिमी तटबाट भने यो ग्रहण हामीले पूर्ण रूपमा देख्न सक्दछौँ। यो ठाउँहरूमा भएका जो जति नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले भने यो ग्रहणको सूतककाललाई पनि बार्नुपर्ने हुने गर्दछ। जुन नहेर्ने भएका राशि भएका व्यक्तिहरूले पनि यो ग्रहण भने अवश्यमेव हेर्नु हुँदैन। यसको बारेमा पनि मैले अघिल्लो प्रस्तुति बनाएर मैले यसै च्यानलमा अपलोड गरिदिएको छु, त्यहाँ गएर पनि तपाईँले त्यो हेर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र यसमा पूर्ण रूपमा देखिनेछ ग्रहण, पूर्ण खग्रासको रूपमा देखिनेछ भने अब खण्डग्रास आंशिक रूपमा मात्रै देखिने देशहरू कुन कुन रहेका छन् तिर म त्यतिर देखाउँदछु। जुन पहिलो रहेको छ नेपाल,भारत, मध्य एसियाका देशहरू र दक्षिण अमेरिकाका अधिकांश भागबाट भने यो ग्रहण भने आंशिक रूपमा मात्र देखिनेछ मित्र अनि महानुभावहरू। नेपालमा भने चन्द्रमा अस्ताउने समयमा वा उदाउने समयमा भने यसका केही अंश मात्र हामीले देख्न सक्दछौँ नेपालमा। जुन चन्द्रमाको उदयकालमा भने हामीले जुन सूर्यको अस्तकाल र चन्द्रमाको उदयकालमा भने आंशिक रूपमा करिब 59 मिनटको समयमा मात्र यो ग्रहणलाई हामीले नेपाली आकाशबाट देख्न सक्दछौँ मित्र अनि महानुभावहरू। यो कुराहरू म तपाईँलाई विशेष गरेर यो बताएँ। र साथसाथै जुन अब प्रशान्त महासागरमा यो क्षेत्रहरूबाट ग्रहणको पुरै अवधि सुरुदेखि अन्त्यसम्म स्पष्ट रूपमा देखिनेछ भनिएको छ भने प्रशान्त सागरमा भने यो ग्रहणहरू भने सुरुवाती ग्रहणको पहिले हुन्छ नि स्पर्शबाटदेखि लिएर सर्वपर्व यानि मोक्षसम्मको समय अवधिभित्र नै जुन प्रशान्त महासागरमा भने यो ग्रहण पूर्ण रूपमा देखिनेछ मित्र अनि महानुभावहरू। र ग्रहणहरू नदेखिने देशहरू पनि रहेका छन्। यी त देखिने देशहरू रहे, कुनैमा आंशिक भयो, कुनैमा पूर्ण रह्यो, कुनै सुरुदेखि अन्तिमसम्म रह्यो भने अब यी देशहरूमा ग्रहण देखिँदै देखिँदैनन्। यिनीहरूलाई न यसको सूतक बार्नुपर्ने हुन्छ, कुनै पनि केही गर्नु पर्दैन मित्र अनि महानुभावहरू। जुन रहेको छ अफ्रिका, अफ्रिका महादेशका कुनै पनि देशबाट यो ग्रहण देखिने छैन। अफ्रिका महादेशमा को कुनै पनि देशहरूमा यो ग्रहण देखिने छैन भने युरोपका अधिकांश देशहरूबाट पनि यो ग्रहण देखिने छैन भने पश्चिम एसिया, मध्य पूर्वी र पश्चिम एसियाका केही भागहरूबाट चन्द्रमा क्षितिज मुनि रहने हुनाले यो दृश्य अवलोकनलाई पनि हामीले हेर्न सक्ने छैनौँ मित्र अनि महानुभावहरू। त्यसैले तपाईँले बुझ्नुभयो नेपाल भारतमा भने यो ग्रहण भने केही सूक्ष्म रूपमा मात्रै अलिकति मात्रै हामीले चन्द्र ग्रहण लागेको हामीले देख्न सक्नेछौँ। र अब यो त रहेको थियो कुन देशमा ग्रहण देखिन्छ, कुन देशमा ग्रहण देखिँदैन। अब रह्यो ग्रहणको सूतककाल कहिलेदेखि प्रारम्भ हुन्छ। नेपाली समय अनुसारमा भन्दैछु मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2082 साल फागुनको 19 गते मङ्गलबारको यो दिनको बिहानको 9 बजेर 3 मिनटदेखि ग्रहणको सूतक लाग्ने भएकाले बालक, वृद्ध, आतुर र अशक्त बाहेक अरू सबैलाई भोजन गर्नको लागि निषिद्ध गरिएको छ, यानि निषेध गरिएको छ भनेर हाम्रो धर्मशास्त्रीय हिसाबले यानि निर्णय सिन्धुको हिसाबले भने यो कुराहरू, किनकि चन्द्रग्रहण प्रारम्भ हुनुभन्दा 9 घन्टा अगाडिदेखि नै सूतकको प्रारम्भ हुने गर्दछ र त्यही सूतकको प्रारम्भ यहाँ 9 बजेर 3 मिनटदेखि नै हाम्रो सूतकको प्रारम्भ भएको छ मित्र अनि महानुभावहरू। र अब ग्रहणको स्पर्श अनि मोक्षको कुरा मात्रै म गर्दैछु र यसमा विशेष गरेर नेपालमा भने तपाईँले बुझ्नुहोला यो ग्रहण भनेको ग्रस्तोदित खण्डग्रास ग्रहण हो। किनकि पहिले भने पूर्ण रूपमा खग्रास भएर फेरि सकिँदै गरेको अवस्थामा मात्र हामीले नेपालमा करिब 59 मिनटसम्म मात्र यो ग्रहण हामीले देख्नेछौँ, जुन रहेको छ चन्द्र उदय यानि 6:03 चन्द्र उदय हुनेछन् भने ग्रहणको मोक्ष उदयकालमा नै, चन्द्रमाको उदयकालमा नै यो ग्रहणको स्पर्श हामीले ग्रहणको उदय देख्नेछौँ भने मोक्ष रहनेछ, यानि 7:02 ग्रहण देखिएर मोक्ष भइहाल्नेछ। भन्नुको मतलब जुन चन्द्रमाको उदय हुँदा जुन भनौँ न एउटा ग्रहणले स्पर्श गरेकै हामीले देख्नेछौँ भने र साथसाथै जुन 7:02 समयमा भने यो ग्रहणलाई हामीले मोक्ष भएको हामीले देख्नेछौँ। र साथसाथै यो ग्रहणको समय अवधि यानि दिउँसोको 3:34 स्पर्श भई खग्रास भए पनि काठमाडौँमा चन्द्र उदय पश्चात भने खण्डग्रास अथवा खण्डग्रासको रूपमा हामीले चन्द्रग्रहण देख्नेछौँ। त्यसै कारणले गर्दा यो कुराहरूलाई विशेष गरेर मध्यनजर गर्नुहोला। यी देशहरूमा यदि तपाईँहरू हुनुहुन्छ भने अवश्यमेव यसमा बार्नुपर्ने सूतककालको विशेष गरेर जुन नियम रहेको छ यो अनुसार यदि अवश्यमेव बस्नुहोला। ग्रहणको समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन? ग्रहणको समयमा नराम्रा कार्यहरू गर्नु हुँदैन, कसैसँग झैझगडाहरू गर्नु हुँदैन, वाद विवादहरू गर्नु हुँदैन, कुनै पनि व्यक्तिसँग लेनदेनका कार्यहरू कहिले पनि गर्नु हुँदैन। र अब रह्यो अर्को नम्बरमा रहेको छ ग्रहणको समयमा कस्ता अन्य कार्यहरू गर्नु हुँदैन भने नाङ्गो आँखाले चन्द्रमालाई हेर्नु हुँदैन। र साथसाथै स्त्री अनि गर्भवतीहरू जो जति हुनुहुन्छ उनीहरूले भने धारिला चिजहरू, हतियारहरू कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। र भरसक सकेसम्म जुन ग्रहणको समयमा जो गर्भवती हुनुहुन्छ उनीहरूले शयन भए सबैले, नत्र पनि यदि स्त्रीहरूले भने जो गर्भवती हुनुहुन्छ उहाँहरूले भने कहिल्यै पनि शयन गर्नु हुँदैन। यो समयमा भोजन आदि कार्यहरू गर्नु हुँदैन। यो समयमा कुनै पनि मन्दिर, कुनै पनि मूर्तिहरूलाई स्पर्श आदि कार्यहरू गर्नु हुँदैन मित्र अनि महानुभावहरू। त्यसैले यी कुराहरूबाट वञ्चित हुँदै अगाडि रहँदै अगाडि पनि अवश्यमेव बढ्दै जानुभयो भने तपाईँको जीवनमा पनि चन्द्रदेवको विशेष कृपा अवश्यमेव रहनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्रीमन्नारायण।